सरकार त कस्तो हो त भन्दाखेरि यो राष्ट्रघाती सरकार हो। यिनीहरूको उत्पत्ति नै कहाँबाट भएको छ त भन्दा राष्ट्रघातबाट भएको छ। यो सरकारले गरेको जुन किसिमको रवैया छ, यो रवैया एमसीसी को ठुलो कुरो होइन क्या, देश रहन्छ कि रहँदैन भन्ने ठुलो कुरो हो। यो लोकतान्त्रिक सरकार नै होइन, सर्वप्रथम त यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो।
सरकारले कसरी यस्तो गति?
जहाँ लुट मात्र हुन्छ त्यो लुटतन्त्र हो। र तपाईँले भन्नुभएको कुरा सरकार त यस्तो कुरामा मात्रै एक्टिभ छ कि जहाँ भ्रष्टाचार गर्न पाइन्छ त्योमा मात्र। राष्ट्रपतिले जुन कुरा मलाई थाहा छैन भन्नुभएको छ, प्रधानमन्त्री यसै गरी भन्दै हुनुहुन्थ्यो भारतबाट तरकारी आयो, विषादीयुक्त तरकारी, मलाई थाहा छैन भनेर भन्नुभयो।
हजुर
भारतीय दूतावासबाट पत्र आइसक्यो, मलाई थाहा छैन भन्नुभयो, पछि पत्र सार्वजनिक गरिसकेपछि मलाई झुक्क्यायो भनेर भन्नुभयो।
हजुर।
त्यहाँ पछाडिबाट गएर लिपुले लिम्पियाधुरामा बाटो बनिसक्यो, तर प्रधानमन्त्री के भन्नुहुन्छ, मलाई झुक्क्यायो, मलाई थाहा भएन, जानकारी नै दिएन। के
सागरजी, जसरी एमसीसीको विरोध गर्दै जाँदा आज तपाईँ न्यु रोडमा हुनुहुन्छ होइन, तपाईँका विरोधका प्रक्रियाहरू दिनदिनै बढिरहेका छन्, दिनदिनै गरेका छन्, तर सरकारले चाहिँ एकचोटि पनि यसलाई राम्ररी सम्बोधन गरेको छैन।
हजुर,
तर यही सरकारले राष्ट्रपतिको 1 करोडको जुन कार्पेटको कुरा गर्ने बित्तिकै उहाँ त्यसलाई ठुलो समस्या देखेर त्यसलाई सम्बोधन गर्ने, एमसीसीको चाहिँ सम्बोधन नगर्ने, यो के हो यस्तो?
यो सरकार त कस्तो हो त भन्दाखेरि यो राष्ट्रघाती सरकार हो। यिनीहरूको उत्पत्ति नै कहाँबाट भएको छ त भन्दा राष्ट्रघातबाट भएको छ। यो सरकारले गरेको जुन किसिमको रवैया छ, यो रवैया एमसीसी को ठुलो कुरो होइन क्या, देश रहन्छ कि रहँदैन भन्ने ठुलो कुरो हो। र नागरिकहरू आज स्वतःस्फूर्त रूपमा जुन ढङ्गले आइरहेका छन्, एमसीसीको विरुद्धमा 10 अर्ब रुपियाँ पैसा खर्च गरियो भनिएको छ, त्यसको विरुद्धमा, सीमा मिचिएको विरुद्धमा, त्यहाँ पछाडि भोकमारी लागेको छ नागरिकहरूलाई, व्यापारीहरूले व्यापार गर्न पाएका छैनन्, करतिर भनेर सरकारले भनिरहेको छ भनेपछि समग्र नागरिकहरूलाई मारेर, लकडाउनमा राखेर, सीमा मिचेर, एमसीसी जस्तो राष्ट्रघाती सम्झौता नेपालमा लादेर, विदेशीहरूलाई यहाँनिर हस्तक्षेप गर्न दिएर सरकारले यो राष्ट्रघात गर्ने जुन काम गरिरहेको छ त्यसको विरुद्धमा समग्रमा नागरिकहरू आन्दोलित भइरहेका छन्, सडकमा आइरहेका छन्।
हजुर हजुर।
सरकारले सुन्नुपर्छ, सुन्न बाध्य हुन्छ। नागरिकको कुरा नसुन्ने सरकारलाई नागरिकले फ्याल्छन्, नागरिकको कुरा नसुन्ने सिस्टमलाई नागरिकले फ्याल्छन्, नागरिकको कुरा नसुन्ने व्यवस्थालाई नागरिकहरूले फ्याल्छन्। त्यो या एबिसिडी जसको सुकै सरकार होस्।
तथापि म अझै पनि मेरो प्रश्नमा आएँ, जस्तो यत्रो ठुलो इस्युलाई सम्बोधन गर्न सरकार हिचकिचाउने, तर राष्ट्रपतिलाई आरोप लाउन पाएको छैन, राष्ट्रपतिको काम हो र भर्खरै उहाँको एउटा अभिव्यक्ति आइरहेछ, उहाँले भन्नुभयो राष्ट्रपतिलाई के थाहा त्यो गलैँचा कसले चेन्ज गर्छ, कार्पेट कसले चेन्ज गर्छ, त्यो राष्ट्रपतिको काम हो र भन्नुभयो। तर राष्ट्रले यत्रो कुराहरू गरेको छ, यो कानमा नसुन्ने, दिनौँ तपाईँहरू पक्राउ पर्नुहुन्छ, दिनौँ छुट्नुहुन्छ, दिनौँ आन्दोलन गर्नुहुन्छ देशका लागि भन्नुभएको छ, तातो घाममा कराउनु भएको छ, त्यो सरकारको कानमा पुग्दैन। त राष्ट्रपतिको चाहिँ एउटा सानो शब्दमा कति छिटो उहाँ प्रतिरक्षाको लागि निक्लिनु भएको, यो कसरी यस्तो हुन्छ लोकतान्त्रिक सरकारले कसरी यस्तो गति?
यो लोकतान्त्रिक सरकार नै होइन, सर्वप्रथम त यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो। जहाँ लुट मात्र हुन्छ त्यो लुटतन्त्र हो। र तपाईँले भन्नुभएको कुरा सरकार त यस्तो कुरामा मात्रै एक्टिभ छ कि जहाँ भ्रष्टाचार गर्न पाइन्छ त्योमा मात्रै एक्टिभ छ।
हजुर
एमसीसीको विरुद्धमा काम गर्दै गर्दै गर्दाखेरि एमसीसीको नागरिकले गरेको जुन विरोध छ त्यो विरोधलाई नसुन्ने त उनीहरू त कानमा तेल हालेर बसिरहेका छन्। यस बापत आउने जुन रकम छ त्यो रकममाथि हिनामिना गर्न पाइन्छ। जस्तै मेलम्ची कहिले आयो?
हजुर।
आएन नि। तर मेलम्ची त पानी त आएन, तर नेताहरूका घर घरमा सयौँ गाडी पुग्यो। यो एमसीसी पनि त्यसैका लागि ल्याइएको, देश बेच्ने, आमा बेचेर श्रीमतीको फरिया किन्ने, यो हाम्रो सरकारको प्रवृत्ति भएकोले गर्दा राष्ट्रपतिको जुन कार्पेटको विषय तपाईँले भन्नुभएको छ, राष्ट्रपतिलाई थाहा हुँदैन, मेरो घरमा केही भइरहेको छ भन्ने कुरो थाहा हुँदैन भनेदेखि कस्तो खालको राष्ट्रपति?
अर्को प्रश्न सरी, यसैमा जस्तो राष्ट्रपतिलाई थाहा हुँदैन भन्दा एउटा प्रश्न हुन्छ, तपाईँको घरका सन्तान यदि कुनै गाँजा खान्छन्, कुनै चुरोट खान्छन्, कुनै बिग्रेर हिँड्नेछन् भने त्यसको पहिलो नैतिक जिम्मेवार तपाईँको हुन्छ नि।
एकदमै
त्यस्तै राष्ट्रपतिको कर्मचारीलाई थाहा छैन आज जनता भोकै छन्, 1000जना भन्दा बढी सुसाइड गरेका छन्, देश यो अवस्थामा छन्, यी सबैका बीच पनि यदि ऊ आफ्नो गलैँचा किन्न, कार्पेट किन्न ऊ जान्छ भनेपछि कस्ता खालका मान्छे चाहिँ राष्ट्रपतिले नियुक्ति गरेका छन्, राष्ट्रपति कार्यालयमा कस्ता मान्छे जागिर खाँदा रहेछन् भन्ने यो एउटा प्रश्न त बन्छ नि त।
वडा अध्यक्ष पनि हुन नसक्ने हैसियतको मान्छेलाई लगेर राष्ट्रपति बनाइदिएपछि यही हुन्छ। वडा अध्यक्ष पनि हुन नसक्ने हैसियतका मान्छेलाई लगेर प्रधानमन्त्री बनाइदिएपछि यही हुन्छ। तपाईँले जब देशमा यति वर्ष जेल परेको हो भनेर त्यो जेलको लाई चाहिँ नै परेकोलाई चाहिँ आफ्नो योग्यता बनाएर जो मान्छे यो देशको नेता बन्छ त्यो देशको हालत यो नभएर के हुन्छ त? र अर्को कुरा म तपाईँलाई टुङ्ग्याउँछु, राष्ट्रपतिले जुन कुरा मलाई थाहा छैन भन्नुभएको छ, प्रधानमन्त्री यसै गरी भन्दै हुनुहुन्थ्यो भारतबाट तरकारी आयो, विषादीयुक्त तरकारी, मलाई थाहा छैन भनेर भन्नुभयो।
हजुर
भारतीय दूतावासबाट पत्र आइसक्यो, मलाई थाहा छैन भन्नुभयो, पछि पत्र सार्वजनिक गरिसकेपछि मलाई झुक्क्यायो भनेर भन्नुभयो।
हजुर,
त्यहाँ पछाडिबाट गएर लिम्पियाधुरामा बाटो बनिसक्यो, तर प्रधानमन्त्री के भन्नुहुन्छ, मलाई झुक्क्यायो, मलाई थाहा भएन, जानकारी नै दिएन। केही पनि थाहा नहुने यस्तो खालको प्रधानमन्त्री हामीलाई किन चाहियो? भोलि यो एमसिसी मार्फत देशै गइसक्छ अनि त्यति बेला फेरि प्रधानमन्त्री भन्नुहुन्छ एमसिसी भनेको त यस्तो रहेछ, मलाई त थाहै भएन भनेर भन्ने यति अनैतिक र गैर जिम्मेवार र यति लज्जास्पद, यस्तो निर्लज्ज पाराको जवाब दिने कुनै पनि एउटा शैली हुन्छ। प्रधानमन्त्री संसदमा कसरी उभिनुहुन्छ त भन्दाखेरि मैले भने नि सकिगयो नि, मैले बुझेको कुरा अन्तिम सत्य हो, मैले भनिसकेपछि सक्यो। कुनै माननीयले सोध्नु भएछ मैले भनिदिएँ सक्यो। यस्तो खालको गैर जिम्मेवारपूर्ण उहाँको जब अभिव्यक्ति आउँछ त्यसबाट के हुन्छ भन्दा यो सरकार गैर जिम्मेवार छ, नागरिकको समस्याप्रति यो गैर जिम्मेवार छ, सार्वजनिक वित्त र सार्वजनिक सम्पत्तिमाथि यसले जुन किसिमले घोटाला गरेको छ त्यो घोटाला चाहिँ यो सरकारको लागि घातक हुनेछ। यदि सरकारले 10 अर्ब रुपियाँ पैसा कोरोनाको विरुद्धमा, कोरोनाको लागि जुन खर्च गरेको छ त्यो देखाउन सकेन भनेदेखि यो सरकार भ्रष्टाचारमा चुर्लुममा डुबेको कुरा प्रष्ट हुन्छ। र हामी यही भन्नका लागि आएको छौँ, 10 अर्ब खोइ, सबैभन्दा पहिला 10 अर्ब खोइ, 10 अर्ब रुपियाँ पैसा भनेको हजार करोड हो, हजार करोड।
सरकारले त सागरजी, सरकारले त उत्तर दिइसक्नुभयो, यस्तो अवस्थामा पैसाको हिसाब किताब नगर न तिमी भनेर त संसदमा भनिसक्नुभयो प्रधानमन्त्रीले।
लाज लाग्दैन बोल्नलाई, लाज लाग्दैन यस्तो अवस्थामा? यस्तो अवस्थामा खान मिल्छ, यस्तो अवस्थामा हिसाब माग्न मिल्दैन, अलिकति पनि लाज हुँदैन, अलिकति पनि शरमको हेक्का राख्नुपर्छ। नागरिक खान नपाएर प्याक प्याक भएर बसिराखेको अवस्थामा सरकारलाई चाहिँ कार्पेट फेर्नुपर्ने। राष्ट्रपति हिजो पाखामा दिशा गर्दा हुन्थ्यो, आज 80 लाख 85 लाख रुपियाँको टोयलेट बनाउनु पर्ने। जनताका छोराछोरी भोक भोकै मरिरहेका छन् अनि नेताका छोराछोरी नेताका श्रीमतीहरूको लागि जिम खाना खोल्नुपर्ने, अलिकति लाज हुँदैन? के लिएर भोलि उहाँहरू जनताको सामुमा जानुहुन्छ? यस्तो निर्लज्ज पाराबाट जुन गतिविधि उहाँहरूले गरिराख्नु भएको छ यो सरासर लोकतन्त्रको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा, यो संविधानको विरुद्धमा उहाँहरूले काम गरिराख्नु भएको छ। उहाँहरूसँग जनताले हिसाब किताब माग्ने अधिकार राख्दछन्। त्यो पैसा जनताको हो र जनताको पैसा जनताले हिसाब किताब माग्न पाउनुपर्छ। हाम्रो कुरा यही हो।
सँगसँगै सागरजी, अहिले तपाईँलाई यो जुन सरिता गिरीको घरमा हिजो मात्र एउटा समूह, एउटा नेपाललाई माया गर्ने नेपाली भनौँ न, ती व्यक्तित्वहरू सबै विचारधाराका एकै ठाउँमा गएर सरिता गिरीकोमा कालो झन्डा गाड्ने, सँगसँगै आजको बालुवाटारको काण्ड यहाँलाई थाहा छ, विद्यार्थीले जुन यो सब कुराहरूले के देखाउँछ?
एकदमै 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 हजुर,
बिस्तारै हिजो एकजना दुईजना चारजना गर्दै आज हजारौँको सङ्ख्यामा बालुवाटारमा अश्रु ग्याससम्म हान्नुपर्ने अवस्था आयो लकडाउनमा भनेपछि सरकारसँग एकजना दुईजना गर्दै सिङ्गो राष्ट्र नै एक किसिमको असन्तुष्टि हुँदै गएको हो।
एकदम एकदम। हामीले जुन कुरा उठाएर यो सरकार भ्रष्ट हो, यो तन्त्र लुटतन्त्र हो भनेर 1.5 वर्षदेखि सडकमा आउँदै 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 नागरिकलाई जुन किसिमको जागरण गरायौँ, आज नागरिक आएको छ। हामीले पटक पटक आह्वान गऱ्यौँ, अहिले नागरिक उठेको छ, अब नागरिक सचेत भएको छ।
हजुर,
वास्तवमा अमेरिकामा भएका जनताहरू चाहिँ ती नागरिक हुन्। एकजनालाई अन्याय हुँदाखेरि पुरा जुन अमेरिका उठेको छ, त्यसै गरी नेपाली जनताहरूलाई, समग्र 3 करोड नेपाली जनताहरूलाई मार परेको छ। व्यापारीहरू आज झुन्डिनुपर्ने अवस्थामा पुगिसकेका छन्। यस्तो अवस्था भइराखेको बेलामा चाहिँ नि सरकार तिमीले कहाँ खर्च गर्यौ भन्ने बालुवाटारमा गएका विद्यार्थीहरूलाई, प्रधानमन्त्रीको कार्यालय अगाडि गएका केही विद्यार्थीहरूलाई, सचेत युवाहरूलाई जुन किसिमले पानीको पोरा अनि लट्ठी वर्षाउने काम गरिएको छ त्यो एकदमै निन्दनीय र त्यो खेदजन्य छ। त्यसै गरिकन केही साथीहरूले सरिता गिरी जस्तो राष्ट्रघाती अभिव्यक्ति दिने, जसले संसदमा उभिएर यो देशको विरुद्धमा जुन बोल्नु भएको छ त्यसको विरुद्धमा बोल्दै गर्दाखेरि तिमीले यस्तो बोल्न पाउँदैनौ भनेर विरोध गर्न जाने साथीहरूलाई माथि जुन किसिमबाट चाहिँ नै अहिले सरकारले धरपकड गर्न खोजिरहेको छ भन्ने मैले सुनिरहेको छु। खबरदार सरकार, त्यसको नतिजा गम्भीर रूपमा चुकाउनु पर्ने हुनसक्छ। एकजना पनि साथीहरूमाथि धरपकड भयो भने त्यसको नतिजा तिमीले भोग्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि यो व्यवस्था जाला, त्यही कारणले गर्दा यो सरकार जाला। हामीले यहाँ सरकार जाला सरकार जाला भन्ने बित्तिकै केपी ओलीको ठाउँमा प्रचण्डलाई ल्याउन खोजेको होइन। अब सचेत युवाहरू आउनु पर्यो, अब राजनीतिमा पढे लेखेका मान्छेहरू आउनु पर्यो, अब एकदम जागरुक देश बुझेका राष्ट्रभक्त राष्ट्रप्रेमीहरूलाई दिनु पर्यो। अबको आन्दोलन भनेको कुनै भारतबाट 12 बुँदे समझदारी गरेर आउने आन्दोलन होइन। समग्र नेपालीहरू, सचेत नेपालीहरू उठेर जागेर नेपालीहरूले नै गरेको आन्दोलन हुनेछ। त्यो आन्दोलनको झल्को बालुवाटारमा भएको आजको त्यो आन्दोलन हो। त्यसलाई मिच्न खोजियो भनेदेखि दिन 2 गुणा रात चौगुना भोलि लाखौँ जनताहरू सडकमा आउँदै गर्दाखेरि तिमीसँग कुनै पनि गोली र बारुद हुने छैन। तिमीले एउटा गोली ठोकेर नागरिक मार्छु भनेको होला, 3 करोड भन्दा पनि बढी तिमीले गोली ठोक्नुपर्ने हुन्छ, याद राख। हिजोको दिनमा अमेरिकामा भएका ती आन्दोलनहरूमा जसरी प्रहरीहरूले हतियार छोडेर नागरिकहरूको पक्षमा अमेरिकामा भएका छन्, त्यसै गरी नेपाल प्रहरीहरूले पनि लाठी बिसाएर, हतियार बिसाएर, टियर ग्यास बिसाएर नागरिकहरूसँग जब हिँडिन्छन् त्यो बेलामा फेरि हाम्रा शासकहरूलाई लुक्ने दुलो पनि नपाउलान्। कम्तीमा अमेरिकामा त डोनाल्ड ट्रम्पले बङ्करमा समेत लुक्न पाएका थिए, तर हाम्रा जो छन् शासकहरू तिनीहरूले त बङ्करमा समेत होइन, कुनै पनि गल्लीमा लुक्ने समेत मौका नपाउलान् भन्न चाहन्छु म। त्यस कारणले गर्दा यस्ता खेदजन्य कार्यहरूको नेपालका लागि नेपालीको म व्यक्तिगत रूपमा सम्पूर्ण आम नागरिकहरूलाई यसको विरुद्धमा लाग्नुहुन र सडकमा आउनुहुन आह्वान पनि गर्दछु।
एउटा त हजुरहरूको भोलि 1 बजे होला होइन प्रोग्राम माइतीघर मण्डलामा, यो यसलाई शुभकामना दिँदै यसमा अगाडि जाँदै गर्नुहोला भन्दै यहाँ यसले भन्दै जाँदा एउटा प्रश्न उब्जिन्छ।
हजुर, भोलि 1 बजे माइतीघर मण्डलामा।
जसरी काङ्ग्रेसको विरुद्ध कम्युनिस्ट भयो, उसले तिमी पुँजीवादी, घाँस बाँस कपासको सरकार हामी हो, जनताको सरकार हामी हो भन्यो। त्यस पछाडि फेरि काङ्ग्रेस र कम्युनिस्ट दुइटै खराब, हामी त सर्वहाराको पार्टी, सबै जनता लुटिएका लुटिएका होइन, एकल नारीदेखि लिएर सबैको हामी भनौँ, त्यसले त्योभन्दा बढी काङ्ग्रेस र कम्युनिस्टलाई माओवादीले जित्यो।
धनीको लुट्छु गरिबलाई बाँड्छु।
अब यहाँ अभियन्ताहरू आउँदै हुनुहुन्छ, तिमीहरू सबै खराब हामी ठिक छौँ है भन्दै आउनुहुन्छ, तर तपाईँहरूको शब्दलाई हामीले क्यामेराबाट कैद गर्दै जाँदा सारा जनताले फलो गर्ने गरी विश्वसनीयता इन्भाइरोमेन्ट के त?
होइन, विश्वसनीय इन्भाइरोमेन्ट भनेको सडकबाट नेता जन्मिन्छ।
तपाईँहरू कति होइन, अहिलेसम्म जन्मेका जम्मै नेताहरू सडकबाटै हो।
हामीले माहौल बनाएको छ कि जन्मेका छन्, सडकबाट जन्मिन्छ।
प्रश्न सडक होइन, प्रश्न विश्वासको हो।
तर हिजो अस्ति जन्मेका नेताहरू भारतमा 12 बुँदे समझदारी गरेर भारतले बनाइदिएका र खडा गरिएका पात्रहरू हुन्।
हजुर
चाहे त्यो शेरबहादुर देउवा हुन्, चाहे केपी ओली हुन्, चाहे पुष्पकमल दाहाल हुन्, चाहे बाबुराम भट्टराई हुन्, यी सबलाई विदेशीहरूले लगानी गरेका छ। त्यो विदेशीले नुन र दाना पानी खाकाले कसको लागि काम गर्छ त?
हजुर हजुर,
आज जनरल बक्सीले हाक्का हाक्की हामीले त्यो व्यवस्था ल्याइदिएको, हामीले तिम्रो धर्म मासिदिएको हो भनेर भारतीय मिडियामा भन्दै गर्दाखेरि भनिसक्नुभयो त उहाँहरूले हाक्का हाक्की भन्दै गर्दाखेरि अब बुझ्नु पर्दैन नागरिकले।
अशोक मेहताले पनि भनिसक्नुभयो। हजुर, जर्नल अशोक मेहता।
हामीलाई हाम्रो कुरालाई मास्नका लागि विदेशीहरूले हाम्रै मान्छेहरूलाई प्रयोग गरे हो।
हजुर
यो प्रयोग गरिएका पात्रहरू जस्तो यो आन्दोलनका पात्रहरू होइनन्।
हजुर
यो आन्दोलनका पात्रहरू यही माटोमा जन्मेर हुर्केका हुन्। यी सबै अभियानहरू यही नेपाली माटोमा जन्मेर हुर्केका हुन्। कसैको पनि भारतमा जन्म भएको होइन, अमेरिकामा जन्म भएको होइन।
हजुर
कसैले पनि अमेरिकाबाट भारतबाट पैसा ल्याएको छैन। नागरिकहरू आफ्नो पेट काटेर यो आन्दोलनमा आइराख्नु भएको छ।
हजुर।
त्यसैले यो नेपालीहरूको आन्दोलनलाई साथ र समर्थन गरिदिनु हुन र एक ढिक्का भएर सडकमा आइदिनु हुनका लागि म तपाईँहरूको लोकप्रिय मिडिया मार्फत सम्पूर्ण नेपाली नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म आग्रह गर्दछु।
सर, अन्त्यमा कुनै प्रश्न त्यस्तो जुनले तपाईँलाई चित्त नबुझ्ने अवस्था छ अथवा तपाईँले कुनै शब्द जुन भन्नै पर्ने थियो तर मैले सोधिनँ भने पनि अन्तिममा केही भन्नु छ भने क्लियर गरिदिनु।
अन्तमा म के भन्न चाहन्छु भनेदेखि नागरिकहरू उठिसकेका छन्। नागरिकहरू हिजो 17 सालका होइनन्, नागरिकहरू 46 सालका होइनन्, नागरिकहरू 77 सालका हुन्। उनीहरू सचेत छन्, बुझ्न सक्छन् कसले के गरेको छ र कहाँ कहाँ खर्च भएको छ र यो सरकार वास्तवमा भ्रष्ट हो कि होइन भन्ने कुरा नागरिकहरूले प्रष्ट बुझिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि नागरिकहरूलाई झुक्क्याउने प्रयास गर्नुभयो भनेदेखि तपाईँहरूलाई यसको परिणाम गम्भीर हुन सक्छ। त्यस कारणले गर्दा भोलि हुने माइतीघर मण्डलामा 1 बजेको कार्यक्रममा सम्पूर्ण मिति भोलि मिति 2077 साल 2 महिना 30 गते शुक्रबार दिनको 1 बजे माइतीघर मण्डलमा हुने व्यापक नागरिकहरूको खबरदारी, त्यो के का लागि सीमाको विरुद्ध बेचिएको विरुद्धमा, त्यो के का लागि राष्ट्रघात गरिएको विरुद्धमा, त्यो के का लागि राष्ट्रघाती सम्झौता एमसीसीका विरुद्धमा, त्यो के का लागि भ्रष्टाचार गरियो कोरोना जस्तो महासङ्कटमा पनि भ्रष्टाचार गरिएको विरुद्धमा सम्पूर्ण नागरिकहरूलाई एकजुट हुनका लागि आउन आह्वान गर्न चाहन्छु।
मितिसहित भन्दिनँ भोलि भन्दा।
त्यो के का लागि भन्दा सटर बन्द गरेर, व्यापार बन्द गरेर करतिर भनेर भन्ने, ऋण गरेर करतिर भन्ने कुनै दुनियाँको यस्तो सरकार हुन्छ? कुनै दुनियाँको यस्तो अर्थमन्त्री हुन्छ? जोसँग रगतै छैन त्योसँग रगत दान दे भनेर भन्ने पनि यस्तो सरकार हुन्छ? त्यस कारणले त्यसका विरुद्धमा पनि सम्पूर्ण पत्रकार, सम्पूर्ण पेसाकर्मी, नागरिक, शिक्षक, मजदुर, किसान, सम्पूर्ण व्यापारी, सब नेपाली नागरिकहरू एकपटक सरकार सडकमा निक्लेर यस्ता राष्ट्रघातीहरूका विरुद्धमा एकजुट भइदिनुका लागि म हार्दिक आह्वान गर्दछु। धन्यवाद।